र सदस्यमा हुनुहुन्छ हाम्रो सङ्गठनका केन्द्रीय पूर्व सदस्य तथा अहिले आयोगको चाहिँ सदस्य श्री आशबहादुर गुरुङज्यू, त्यसको अध्यक्ष हुनुहुन्छ श्री रामबहादुर लामिछानेज्यू र सँगसँगै पत्रकार श्री कृष्ण राणाभाटज्यू र अरू पत्रकार साथीहरू, रेडियो सार्थकबाट प्रमुखज्यू आउनु भएको छ जस्तो लागेको छैन मलाई। सँगसँगै हाम्रो फोटोग्राफर रिपोर्टर भाइ पत्रकारज्यूहरू र सँगसँगै प्रदेश मञ्चका कोषाध्यक्ष श्री धनकुमारी गुरुङ र प्रदेशका सदस्य श्री जितबहादुर मोक्तानज्यू, ननबहादुरज्यू, हाम्रो श्री खलिल मियाज्यू लगायत हाम्रा विभिन्न गाउँ टोल मञ्चबाट अगुवा साथीहरू जो सहभागी हुनुभएका छ, सबै टोल मञ्चका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू र नगरका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र जय भूमि पनि टक्राउन चाहन्छु। र आज तपाईँ हामी सबभन्दा पहिला त हाम्रो समस्या समाधान गर्नका लागि भूमि समस्या समाधान आयोग जिल्ला नियुक्ति भएर आउने क्रममा सबभन्दा पहिला त म यो आयोगका जिल्लाका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू सम्पूर्णलाई यहाँहरूलाई चाहिँ एकदमै हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र आज यो आयोग जब पूर्णता पाइसके पछाडि हामी सबै साथीहरूलाई एकदमै ठुलो आशा जागेको छ, किनकि यो पहिलाको आयोगभन्दा पनि यो अहिलेको आयोगलाई धेरै अधिकारहरू प्रतियोजित गरेको छ नेपाल सरकारले। त्यसकारणले पनि यो अहिलेको आयोगले हाम्रो भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नुहुनेछ भन्ने हामी सबैले यो विश्वास लिएका छौँ। र सँगसँगै यो भूमि समस्या समाधान गर्नका लागि यो आयोग गठन भएको छ। र अब यो आयोगले सबभन्दा पहिला काम सुरु गर्दाखेरि भूमिहीन सुकुम्बासी बस्तीबाट सुरुवात गर्नका लागि म आयोगका अध्यक्षज्यू लगायत पदाधिकारी र सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आयोग गठन हुने फेरि भूमिहीन सुकुम्बासीहरूको काम नगरिकन उहाँ चाहिँ अधुरो अपुरो काम भन्ने, दर्ता छुटेको भन्ने, त्यसरी चाहिँ तपाईँहरू रोपनी रोपनी जग्गा दर्ता गर्ने क्रमतिर जानुहुन्छ भने यसमा हाम्रो चाहिँ सहयोग रहने छैन। भूमिहीन सुकुम्बासी क्षेत्रबाट तपाईँहरूले काम गर्नुहोस्। तपाईँहरूलाई हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चबाट चाहिने सहयोग के सहयोग गर्नुपर्छ आयोगलाई, हामी पूर्ण रूपले तपाईँहरूलाई सहयोग गर्नेछौँ। र यसै गरी हाम्रा विभिन्न टोलबाट आउनुभएका साथीहरू हुनुहुन्छ, अगुवा साथीहरू, विभिन्न टोलबाट साथीहरूले एउटा त्यहाँका समस्याको सवालमा उहाँहरूको जिज्ञासाहरू के के हुन् त्यो कुराहरू पनि प्रत्येक टोलबाट एकजना साथीले तपाईँहरूले जिज्ञासा राख्नुहुनेछ। यो पछाडि यो मैले साथीहरूले अनुरोध गरेँ, तपाईँहरू चाहिँ के के छ समस्या प्रमुख अतिथि समक्ष राख्नुहोला। उहाँले चाहिँ तपाईँहरूले भन्ने नै छ। अब तपाईँ हाम्रो समस्या समाधान गर्नेको विषयमा त्यसै गरी यो धेरै फेरि लामो कार्यक्रम पनि अब हामी गर्नमा अलि असमर्थ छौँ, किनकि उहाँहरू फेरि आयोगमा गएर अरू काममा चाहिँ व्यस्तता हुनुहुन्छ, धेरै बिजी हुनुहुन्छ। उहाँहरूले आफ्नो जिज्ञासाहरू राख्नुहोला र यिनै कुराहरू भन्दै यहाँ आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत गाउँ टोल मञ्चका हाम्रो अध्यक्षज्यू, प्रतिनिधि साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यो मञ्चमा, यो कार्यक्रममा यहाँ सम्पूर्णलाई चाहिँ एकदम हार्दिक स्वागत गर्दै म आज यस कार्यक्रमको अध्यक्षता गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय भूमि।
धन्यवाद। राष्ट्रिय भूमि अधिकार मञ्च कास्की जिल्लाका अध्यक्ष श्री बैनबहादुर गुरुङज्यूलाई। र अब भने हाम्रो यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्नका लागि हाम्रो प्रमुख अतिथि प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई यो गमलामा पानी हालेर यो विधिवत रूपमा उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। समाधान गर्नका लागि हाम्रो आउनुभएको छ र यसले हाम्रो सुकुम्बासी जुन समस्याहरू छ समाधान गर्नुहुनेछ र जुन फुललाई यसरी पानी हाल्नुभएको छ त्यसरी नै फक्राएर सुन्दर फुल फलाउनेछ भन्ने आशासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी क्षमा चाहन्छौँ र आफ्नो समस्याहरू।
जनसङ्ख्या कास्की जिल्लामा 20,635 चाहिँ यो तथ्याङ्कले देखाएको छ भनेदेखि अब यो पोखरा महानगरपालिकामा मात्रै भूमिहीन दलितको सङ्ख्या 7,412, 7,412 को निवेदन परेको थियो भनेदेखि अव्यवस्थित बसोबासीको हकमा 11,048 जनाको निवेदन परेको थियो र 18,460 या हाम्रो महानगरपालिकाभित्रको निवेदन परेको थियो भने अन्नपूर्ण गाउँपालिकामा भूमिहीन दलित सुकुम्बासीको चाहिँ 162 जना परेको थियो भने अव्यवस्थित बसोबासी सङ्ख्या 516 को निवेदन परेको थियो र टोटल सङ्ख्या अन्नपूर्ण गाउँपालिकामा 678 जनाको निवेदन परेको थियो। र यसै गरी रूपा गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको निवेदन 75वटा परेको थियो भने अव्यवस्थित बसोबासी सङ्ख्या 538 जनाको परेको थियो। टोटल सङ्ख्या 613 जनाको समस्या रूपा गाउँपालिकामा रहेको छ। र यसै गरी मादी गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सङ्ख्या 47 थियो भने अव्यवस्थित बसोबासी 143 जना। यसै गरी 190 जनाको टोटल समस्या मादी गाउँपालिकामा देखिएको छ भने यसै गरी यो माछापुच्छ्रे गाउँपालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ निवेदन 216 को थियो भने अव्यवस्थित बसोबासीको चाहिँ निवेदन 478 जनाको परेको थियो। टोटल सङ्ख्या त्यहाँको समस्या भनेको 694 जनाको चाहिँ समस्या देखिएको छ। यसरी अहिले जुन 2080 फागुन 29 गतेसम्मको यो निवेदन परेको आधारमा निशा वितरण गर्ने क्रममा निशा प्राप्त गरेको सङ्ख्या 16,400 जनाको थियो भनेदेखि अहिले थप 2200 जति चाहिँ अरू पनि निशा वितरण गरेको छ भन्ने कुरा यहाँ चाहिँ सम्बन्धित निकायबाट, महानगरपालिकाबाट यो कुराहरू जानकारीमा आएको छ। यो समस्याहरू अब हाम्रो यो अहिलेको आयोगले छिटोभन्दा छिटो यो समाधान गर्नेतिर लाग्नुहुनेछ भन्ने म विषय लिन चाहन्छु। र थोरै अलिकति यो सङ्ख्याहरू कास्की जिल्लाको समस्या जुन 20,635 जनाको जो निवेदन परेको छ यो विषयमा अलिकति प्रश्न पार्न अघि मैले चाहिँ छुटेछु, त्यस कारणले दोबारा यहाँहरू समक्ष।